एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर र सांकेतिक समाचारमा हुनुहुन्छ उमा पौडेल। कार्यक्रम हो hot news express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेसल प्याकेज हो hot news express. Hot news एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आङ्कलन गर्न सक्नुहुन्छ।
Hot News Express.
प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि आलोचना, सुझाव र टिप्पणीको आफूले स्वागत गर्ने बताउनु भएको छ। पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले गालीगलौज र अश्लीलतातर्फ कुनै दम नहुने भन्दै आलोचना, सुझाव र टिप्पणीको भने आफूले स्वागत गर्ने बताउनुभयो। उहाँले अहिले व्यक्तिको योग्यताको प्रश्न उठ्ने गरेको भन्दै गालीगलौज र अश्लीलता व्यक्तिको योग्यतामा भर पर्ने टिप्पणी गर्नुभयो। लोकतन्त्र समाजवाद उन्मुख वर्तमान सरकार रहेको भन्दै प्रधानमन्त्री ओलीले केही लोकतन्त्रका ठेकेदार भन्नेले लोकतन्त्रमाथि हमलाको आरोप लगाएको जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले छिमेकी मुलुकसँगको सम्बन्ध सुमधुर रहेको भन्दै नेपाल भारत बीच बराबरीको हैसियत रहेको र नेपालको आन्तरिक मामिलामा कसैले हस्तक्षेप गर्न नसक्ने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले सबै मन्त्रालयका एक वर्षे तथा पञ्चवर्षे मन्त्रालय अन्तर्गत कार्ययोजना र विकास निर्माण सम्बन्धी कार्यक्रमको विषयमा छलफल गर्नुभएको छ। बुधबार सिंहदरबारमा समृद्धि र विकासको आधार सिर्जना गर्ने गरी प्रभावकारी सेवा दिन ठोस कार्ययोजनाको विषयमा प्रधानमन्त्रीले मन्त्री र सचिवहरूसँग छलफल गर्नुभएको हो। गत असार 25 गते भएको छलफल प्रधानमन्त्री ओलीले आगामी साउन 1 गतेदेखि नै बजेट पूर्ण रूपले कार्यान्वयनमा जाने गरी लिखित कार्ययोजना ल्याई प्रस्तुत गर्न निर्देशन दिनुभएको थियो। सोही निर्देशन अनुसार मन्त्री र सचिवहरूले एक वर्षे तथा पञ्चवर्षे मन्त्रालयगत कार्ययोजना र विकास निर्माण सम्बन्धी कार्यक्रम पेश गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो। गृहमन्त्री रामबहादुर थापाले यातायात क्षेत्रको सिन्डिकेट हटाउने ठूलो निर्णय गरेको भन्दै साथ दिन सबै व्यवसायीलाई आग्रह गर्नुभएको छ। गृहमन्त्री थापाले समृद्धिको लागि यातायात क्षेत्रमा अब परिवर्तनको आवश्यकता रहेको बताउनुभयो। उहाँले सिन्डिकेट र कार्टेलिङले नेपालीलाई समृद्ध बनाउन नसकिने धारणा राख्नुभयो। विधि र प्रणालीमा परिवर्तन गर्न जरुरी रहेको उहाँको भनाइ छ। सिन्डिकेट अन्त्य व्यवसायको लागि पनि हितमा रहेको उहाँको दाबी छ। गृहमन्त्री थापाले मुलुकलाई विकास र समृद्धिको बाटोमा अघि बढाउने मूल दायित्व सरकार र जनप्रतिनिधिहरूको रहेको बताउनुभयो। नेपाल राष्ट्र ब्याङ्कले आगामी आर्थिक वर्ष 2075-76 का लागि मौद्रिक नीति सार्वजनिक गरेको छ। बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा नीति सार्वजनिक गर्दै राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले बजेटको लक्ष्यलाई सार्थक बनाउने बलियो आधार लिएर मौद्रिक नीति ल्याएको बताउनुभयो। 8% आर्थिक वृद्धिको लक्ष्य र 6.5%मा मुद्रास्फीति सीमित राख्ने राष्ट्र ब्याङ्कले लक्ष्य लिएको छ। वाणिज्य ब्याङ्कहरूलाई सहायक कम्पनी मार्फत धितोपत्र कारोबार गर्न दिइने, विदेशी ब्याङ्कको शाखा नेपालमा खोल्ने व्यवस्थाको पुनरावलोकन गरिने मौद्रिक नीतिमा उल्लेख छ। वाणिज्य ब्याङ्कहरूले पर्यटन र ऊर्जा क्षेत्रमा न्यूनतम 15% लगानी गर्नुपर्ने, कृषि क्षेत्रमा ब्याङ्कहरूले आफ्नो कुल कर्जाको 10% रकम लगानी गर्नुपर्ने व्यवस्था आगामी मौद्रिक नीतिमा छ। अब पालो हट रिपोर्टको।
Hot News Express.
सन् 2009 अप्रेल 29 मा बेलायत संसदबाट गोर्खा सैनिक बेलायतमा बस्न पाउने नियम पारित भएपछि सयौं भूतपूर्व गोर्खा सैनिक परिवार बेलायतमा बसोबास गर्दै आएका छन्। तर गोर्खा सैनिक व्यवस्थापन र बाहिरी मुलुकको नागरिक अध्यागमनप्रति बेलायत सरकार कठोर हुँदा गोर्खा सैनिक परिवारका लागि पीडादायी भएको छ।
Hot News Express.
कुनै पनि अभिभावक सन्तान बिना सन्तुष्ट हुन सक्दैन। बुढेसकालको सहारालाई आफूबाट टाढा राख्नुको पीडा छुट्टै हुन्छ। आफ्नो जीवनको ऊर्जाशील समय ज्यानको बाजी राखेर विदेशी भूमिमा बिताएका ब्रिटिस लाहुरेहरू बुढेसकालमा पनि सन्तानबाट टाढिनु परेको छ। जुन देशका लागि ज्यान दिन तयार भए त्यही देशले सन्तानको आवश्यकता भएको बेला सन्तानबाट टाढा राखिरहेको छ। भविष्यलाई ख्याल नगरी तत्कालीन समयमा धमाधम भूतपूर्व गोर्खा सैनिक परिवार बेलायत जान तयार भए र गए पनि। झापाका सुमन राई र अमिन राईको आमा बुवा विगत 3 वर्षदेखि बेलायतमा बस्दै आएका छन्। यो 3 वर्षको अवधिमा एकपटक मात्र आमा बुवासँग उनीहरूको भेट भयो। बुवा भूतपूर्व लाहुरे भएकाले आमा बुवा बेलायत गए, तर जन्ममिति साथै केही प्राविधिक कारणले उनीहरू आमा बुवासँग बेलायत जान पाएन र अझै पनि प्रक्रिया मिलाइरहेका छन्। आमा बुवासँग फोनमा कुरा हुँदा मनमा न्यास्रो पैदा हुन्छ।
सम्पूर्ण डकुमेन्टहरू मिलेपछि चाहिँ जान पाउने भन्ने छ, तर हामीहरूको चाहिँ त्यस्तो नमिलिरहेको अवस्था छ अहिले चाहिँ। अब त्यो मिलाएर चाहिँ जान पाउने भन्ने कुरो चाहिँ सुनिएको छ अहिले। डकुमेन्ट भन्नाले पहिला अब हाम्रो फ्यामिली डिटेलमा हाम्रो दर्ता भएको जुन डेट अफ बर्थ हुन्छ, यहाँ अहिले पछि बनिएको डेट अफ बर्थमा त्यो जन्ममिति नमिलेको हुनाले चाहिँ त्यसमा जानको लागि चाहिँ अलिक समस्या भइरहेको अवस्था छ।
बाबा मम्मीले कति कुरा गर्नुहुन्छ है, बिरामी हुँदा पनि अब होइन, अब हामी कुनै बेला बिरामी हुन्छौँ, अब छोराछोरी चारैपट्टि छन् है, कोही अब गल्फ कन्ट्रीतिर छ होइन, कोही कता। अनि आमाले अब बाबु त्यति पढ्नु पनि भएको छैन उहिलेको लाहुरेहरू होइन, अब के त्यसो भाइबरहरू चलाउनु आउँदैन, अरूले सिकाउनुहुन्छ, त्यो पनि कहिले बिगार्नुहुन्छ होइन, अब कहिले बिरामी हुन्छ, टेन्सन कति लिनुहुन्छ नि। अब केही सपिङ गर्दाखेरि त्यो त बाहिर जाँदाखेरि अस्ति पनि तिहारको टाइममा फेरि सपिङ गर्नु जानुभएछ, अनि त्यो मैनबत्ती भनेर सब किनेर ल्याउनु भएको रहेछ, पटेका लिएर आउनुभएछ कि, त्यस्तो बिजोग हुनुहुन्छ।
तनहुँका दलजित राणा मगरले सन् 1966मा गोर्खा सैनिकमा भर्ती भए। उनी पनि विगत 8 वर्षदेखि बेलायतमा बस्दै आएको छ। उनी भन्छन् अलि बाठो गरेर सन्तान सबै बेलायतमा झिकाए, तर अहिले पेन्सन लिँदै नेपालमा नै बस्न पाए हुन्थ्यो जस्तो लाग्छ।
खासै गरी त हामीलाई त त्यहाँ एकछिन त्यो भत्ता पाइन्जेल बस्ने, अनि भरे आखिरी बुढा भयो भने त यतै आउनुपर्छ, त्यहाँ बस्नु चाहिँ अलि राम्रो लागेन मलाई आखिरी आखिरीमा। अनि मुख्य कुरो चाहिँ यो छोराछोरी है, बाबाआमा उता छोराछोरी यता हुँदाखेरि मुख्य कुरो त्यो समस्या, उनीहरूलाई पनि यता लानु पाए हुन्थ्यो भन्ने हुन्छ।
भूतपूर्व गोर्खा सैनिकका धेरै परिवार बेलायतमा छन्, तर एक्ला एक्लै। आफ्नो सन्तानसँग बस्नु पाउनु सबै आमा बुवाको अधिकार हो। त्यसको लागि लाहुरेका छोराछोरी र परिवारलाई बेलायतमा पुर्याउन गेसो र बेलायतका ल फर्म हवाईले बेलायत सरकारसँग निरन्तर लडिरहेको छ। त्यसैले सबैले परिवारका सदस्यलाई अडिग भई कानुनी प्रक्रियामा अघि बढ्न भूतपूर्व सैनिक तथा गेसोका अध्यक्ष कृष्ण राई अनुरोध गर्छन्।
कानुनी रूपमा सबै कुरा बुझ्नुहोस् र तपाईँहरूको इच्छा हुँदाखेरि कदम अगाडि चाल्नुहोस्, प्रक्रिया अगाडि चाल्नुहोस्, सहज होस्। तपाईँहरूको बाबा आमाले आफ्ना छोराछोरीलाई बेलायतमा लान सकियोस् र तपाईँहरू आफ्नो बाबा आमासँग जोइन्ट फ्यामिली भएर बस्न पाइयोस्। त्यो काम गर्न गराउनको लागि हामी यहाँ आज गेसो अनि हवाईको उपस्थित भएका छौँ।
सन् 2006 देखि नै बेलायत सरकारसँग गोर्खा सैनिकको मौलिक हक स्थापित गर्न निरन्तर लडिरहेको बेलायत स्थित हवाई ल फर्म अहिले नेपालमा छ। यो एक दशक लामो निरन्तरको सङ्घर्षले पछिल्लो समय धेरै गोर्खा परिवार बेलायत पुगेका छन्। तर बेलायत सरकार गोर्खा सैनिकको मात्र नभई बाह्य देशका नागरिकको बसाई सराईप्रति कठोर छ। तर अब हुने निर्वाचन र नयाँ नेतृत्वबाट केही आशा गर्न सकिने बताउँछन् हवाई ल फर्मका अध्यक्ष तथा अधिवक्ता डेभिड हवाई।
This government is absolutely rigid on its approach to immigration. This current government is looking at being very rigid and continuing to be rigid and not to be seen as an open door for whoever they may be, whether they be European or whether they be Gurkha families.
My opinion, this government is about to fall, and hopefully we will have a new dawn with the election of a new government, which could well be Jeremy Corbyn and John McDonnell leading our country into a different world.
Gorkha भूतपूर्व सैनिक संघ गेसोको 28औं वार्षिक उत्सवको अवसरमा काठमाडौँमा एक कार्यक्रम गरी बेलायतबाट आएका वकिलहरूको समूहसहित गोर्खा परिवारबीच यस विषयमा छलफल भएको छ। गोर्खा सैनिकले पाउनुपर्ने अधिकारका लागि गेसो सदा निरन्तर रूपमा लडिरहने, सैनिक परिवारले यसमा साथ दिए भावी दिनमा यस्तो समस्या भोग्नु नपर्ने भूतपूर्व सैनिकहरूको तर्क छ। क्यामेरा पर्सन श्याम गौडका साथमा एबीसी रिपोर्टर निम्लेकी शेर्पा, काठमाडौँ।
Hot News Express.
रूपन्देहीको कञ्चन गाउँपालिका वडा नम्बर 5 पिपरी चापकी समीक्षा ठकुरी गत असार 10 गते आगलागीमा परिन्। अज्ञात समूहले आगलागी गरिएको भनिएकी समीक्षाको असार 20 गते उपचारको क्रममा काठमाडौँमा मृत्यु भयो। आत्महत्याको जलप दिएर सामसुम पार्न खोजिएको उक्त घटना मृतककी आमा विदेशबाट फर्किएपछि घटना थप रहस्यमय बन्दै गएको छ।
Hot News Express.
रूपन्देहीको कञ्चन गाउँपालिका वडा नम्बर 5 पिपरी चाँपकी कक्षा 10 की विद्यार्थी समीक्षा ठकुरी असार 10 गते राति करिब 3 बजे आगो लागीमा परेको खबर सार्वजनिक भयो। हजुरआमा, हजुरबुबा र जिजु हजुरआमासँगै बस्दै आएकी समीक्षालाई सुरुका दिनमा अज्ञात समूहले आगो लगाइएको बताइयो। जलेको 9 दिनपछि असार 20 गते उनको काठमाडौँको किर्तिपुर अस्पतालमा उपचारको क्रममा मृत्यु भयो। उनको शव त्रिवी शिक्षण अस्पताल काठमाडौँमा राखिएको छ। समीक्षाकी आमा माया ठकुरी वैदेशिक रोजगारको क्रममा विदेशमा थिइन्। उक्त घटनापछि उनी नेपाल आइन् र घटना भएको 13 दिनपछि इलाका प्रहरी कार्यालय बुटवलमा जाहेरी गरिन्। उनको उजुरीका आधारमा प्रहरीले मृतकका बुबा तेजेन्द्र ठकुरीलाई सोधपुछका लागि नियन्त्रणमा लिएको छ। त्यस्तै हजुरआमा हरिमाया ठकुरीलाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले नियन्त्रण गर्न अघि हजुरआमा हरिमायाले नातिनी आगो लागेर बाहिर गल्लीमा पल्टिरहेको अवस्थामा आफूले नै आगो निभाएको बताएकी थिइन्।
समीक्षा मैले जाग्दाखेरि एकदम बुङ्गुरको नानी चाहिँ चिच्याइरहेको थिएँ। म जुरुक्कै उठेर लुङ्गीले ढाकेर आगो मारिदिएँ।
15 वर्षदेखि मामा घरमा बस्दै आएकी समीक्षा गत तिहारपछि मात्र आफ्नो घरमा आएकी हुन्। तेजेन्द्र ठकुरीले अर्की श्रीमती ल्याएपछि आफ्नी आमासँगै मामा घर बस्दै आएकी उनले कक्षा 10मा पढ्न घर आएकी थिइन्। समीक्षा जलिरहेका बेला उक्त कोठामा समीक्षाकी जिजु हजुरआमा समेत थिइन्। वृद्ध अवस्थाकी उनी बोल्न सक्छिन् तर कान सुन्दैनन्। उता मृतककी हजुरबुवा द्रोणबहादुर ठकुरीले आफू माथिल्लो तलामा सुत्ने भएकाले घटना भएको थाहा पाएपछि आफैले अटो रिक्सा बोलाएर अस्पताल पुर्याएको बताए।
मैले माथि ढोका लाएर सुत्छु के अरे, त्यहाँ त्यो भैँसा झर्दाखेरि अनि यिनीहरूले आगो मारेर देखेँ। त्यहाँ त्यो भैँसा यिनीहरूले आगो मारे। मैले अटो नम्बर थियो, त्यहाँ अटोलाई बोलाएँ, नम्बर गरेर अटो पनि तुरुन्तै आयो। त्यहाँ अटोमा चढाएर पठाइयो।
घटनाको छानबिनका लागि वैदेशिक रोजगारमा रहेकी समीक्षाकी आमा माया ठकुरीले नेपाल आएपछि प्रहरीमा जाहेरी दिएकी हुन्। उनले छोरीको नियोजित रूपमा नै हत्या गरिएको दावी गर्दै आएकी छिन्।
कसले तिमीलाई जलाएको भन नानु भन्दाखेरि मेरो हजुरआमाले जलाएको हो, मट्टीतेल खनाएर जलाएको, मैले कसरी भन्नु ड्याडीसँग भनेर नानीले भनेको छ अरे। यो चाहिँ घरकै परिवारले मेरो नानीलाई जलाएको, अरू जस्तो बाहिरी कोही मान्छेले जलाएको होइन।
मृतककी सानी आमा रचना बुढाथोकीले समीक्षाले घाइते अवस्थामा हजुरआमाले नै आगो लगाएको भनेर आफूलाई भनेको बयान दिएकी छिन्। उनको उक्त बयानपछि घटनाले नयाँ मोड लिएको छ।
नानीले भन्यो, छेमा मैले आमाले हो भनेर मैले कसरी भन्ने, मलाई आमाले नै हो यस्तो गरेको, मलाई आमाले नै हो, मैले कसरी आमाले हो भनेर भन्ने, मैले आमाले हो भनेर भने भने मलाई बाबाले कुट्छन्, यहाँ मैले कसरी आमाले भनेर भन्ने भनेर मसँग मैले अरू केही पनि सोध्न सक्दिनँ छेमा भनेर त्यसले यस्तो गरायो कि हात टाउकोमा गरायो, मैले केही सोध्न सक्दिनँ यहाँभन्दा छेमा, आमाले नै हो भनेर उसले भन्यो।
इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख प्रहरी नायब उपरीक्षक दिलबहादुर मल्लले मृतकका आफन्तले कार्यालयमा उजुरी दिएको जानकारी दिँदै अनुसन्धान जारी रहेको बताउँदै घटनाबारे थप बोल्न चाहेनन्।
हामीहरू घटनास्थलमा गयौँ। घटना घटिसके पश्चात परिवारले त्यतिखेर घाइतेलाई उपचारको लागि पाल्पा हस्पिटलमा लिनु भएको छ। त्यस पश्चात प्रहरी त्यहाँ पुगेको छ। प्रहरीलाई चाहिँ खबर गरिसकेपछि र घटनास्थलमा मट्टी तेलको प्रयोग भएको भन्ने चाहिँ छ। कागज गर्नुपर्ने मान्छेहरूको हामीले केहीको कागज छौँ, के के गर्दैछौँ र शङ्का सोझिएको अपराधको ले दायरा चाहिँ जतातिर आकर्षित भएको छ त्यस्ता चाहिँ कल डिटेलहरू, विभिन्न मोबाइलहरू, नानीको चाहिँ मोबाइलहरू, नानीसँग सम्बन्धित मोबाइलका साथीहरूका र हामीलाई चाहिँ शङ्का लागेका विभिन्न नम्बरहरू हामीले चाहिँ कल डिटेल एनालाइसिस चाहिँ गरिरहेछौँ।
समीक्षाले आत्महत्या गरेकी हुन् वा कसैले जलाएर हत्या गरेको हो भन्ने सत्य तथ्य प्रहरीको अनुसन्धानपछि नै खुल्नेछ। अनुसन्धानलाई सत्य तथ्यसम्म पुग्न सबैले सहयोग गर्नु आवश्यक छ। ABC reporter Dinesh Shrestha, Butwal.
Hot News Express.
75-76 को मौद्रिक नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। राष्ट्रिय अर्थतन्त्रलाई अगाडि बढाउनको लागि र वित्तीय क्षेत्रमा देखिएका समस्यालाई समेटेर मौद्रिक नीति ल्याइएको राष्ट्र ब्याङ्कले जनाएको छ।
Hot News Express.
Nepal राष्ट्र ब्याङ्कले गत वर्षको मौद्रिक नीति तथा कार्यक्रमको समीक्षा गर्दै आर्थिक वर्ष 2075-76 को मौद्रिक नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। नीति तथा कार्यक्रममा कर्जाको समीक्षा, वित्तीय क्षेत्रको सुदृढीकरण, वित्तीय पहुँच, मौद्रिक नीतिको कार्यदिशा, व्यवस्थापन जस्ता विषयलाई प्राथमिकता दिइएको छ। नीति तथा कार्यक्रम अन्तर्गत राष्ट्र ब्याङ्कले वाणिज्य ब्याङ्कलाई ब्रोकरको रूपमा काम गर्न पाउने भएका छन्। वाणिज्य ब्याङ्कले चाहेको खण्डमा छुट्टै सहायक कम्पनी स्थापना गरी ब्रोकरको रूपमा काम गर्न सक्ने व्यवस्था मिलाइएको गभर्नर चिरञ्जीवी नेपालले बताए।
वाणिज्य ब्याङ्कहरूलाई धितोपत्र व्यवसायको कारोबार गर्न दिनुपर्ने माग आएको सम्बन्धमा सम्बन्धित वाणिज्य ब्याङ्कबाट अनुरोध भई आएमा यसका लागि छुट्टै सहायक कम्पनी स्थापना गरी यस्तो कारोबार गर्न सक्ने व्यवस्था मिलाइनेछ।
यस्तै ब्याङ्क तथा वित्तीय संस्थाहरूले 50 करोड वा त्यसभन्दा बढीको कर्जा उपयोग गर्ने ऋणीलाई कर्जा प्रवाह गर्दा वा कर्जा नवीकरण गर्दा संस्थाको क्रेडिट रेटिङ एजेन्सीबाट गरिएको रेटिङलाई कर्जा मूल्याङ्कनको आधारको रूपमा लिनुपर्ने व्यवस्था पनि गरिएको छ। यस्तै बिना धितो सामूहिक जवानीमा प्रदान गरिने लघु कर्जा एकभन्दा बढी लघुवित्त वित्तीय संस्थाहरूबाट लिँदा एकल कर्जाको सीमा नहुने नीति लिएको छ। यसैगरी सुन आयातमा रहेको विद्यमान व्यवस्था सहज बनाइएको छ। सुन चाँदी व्यवसायका लागि वाणिज्य ब्याङ्क मार्फत दैनिक 20 किलो सुन आयात गर्न पाउने व्यवस्थालाई परिमार्जन गरी दैनिक 20 किलोको सीमाभित्र रही एक महिनाभित्रमा आयात गर्न पाइने परिणाम आवश्यकता अनुसार त्यही महिनाको जुनसुकै समयमा वा एकमुष्ट आयात गरी बिक्री वितरण गर्न सकिने व्यवस्था मिलाइएको छ।
चाँदी व्यवसायीहरूको लागि वाणिज्य ब्याङ्कले सुन आयात गर्दा दैनिक आयात गर्न तोकिएको सीमाभित्र रही एक महिनासम्मको आयात गर्न पाइने परिमाण आवश्यकता अनुसार उक्त महिनाको जुनसुकै समय वा एकमुष्ट आयात गरी बिक्री वितरण गर्न सक्ने व्यवस्था मिलाइनेछ।
नीति तथा कार्यक्रममा सेयर धितोमा पाउने ऋणको सीमा घटाइएको छ। प्राथमिक पुँजीको 40% सम्म दिँदै आएको कर्जा सीमालाई 25%मा सीमित गरिएको छ। यसरी राष्ट्र ब्याङ्कले आगामी आर्थिक वर्षको आर्थिक वर्षमा आर्थिक वृद्धिको 8% लक्ष्यलाई आधार मानेर मौद्रिक नीति ल्याएको बताए तापनि व्यवसायीहरूले भने कार्यान्वयनमा जोड दिन भनेका छन्।
सेन्ट्रल, स्थानीय, प्रोभिन्सियल लेभलमा चाहिँ उहाँहरूले खर्च कसरी गर्नुहुन्छ। पहिले जसरी नै खर्च गर्ने हो भने न त बजेट कार्यान्वयन हुन्छ, न त यो मोनिटरी पोलिसी सफल हुन्छ। तर उहाँहरूले अर्कै किसिमले मलाई लाग्छ, जस्तै हाम्रो अर्थमन्त्रीज्यू हुनुहुन्छ, उहाँले चाहिँ एउटा राम्रो गृह कार्य गरेको जस्तो लाग्नुहुन्छ। 1 गतेदेखि नै त्यसको प्रतिफल हामी देख्छौँ, ताकि सेन्ट्रल गभर्मेन्टले मात्रै होइन, प्रान्तीय सरकार र स्थानीय सरकारबाट पनि जुन किसिमको खर्च हुनु सुरु गर्छ त्यसले लिक्विडिटी मार्केटमा आउँछ। त्यो आएपछि अब कुनै माथि तल त्यो गर्ने त आफ्नो आफ्नो वित्तीय संस्थाको कुरा हो। ओभरअल चाहिँ we are satisfied that.
लाई सुधार गर्नको लागि केही टुल्सहरू श्रीमान गभर्नर साहबले भन्नुभएको छ। त्यस हिसाबले पक्कै पनि तरलता इम्प्रुभ भयो भने इन्ट्रेस्ट रेट घट्छ होला।
योग्य रकमको बारेमा अझै यो मौद्रिक नीतिले जुन स्पष्टता दिएको छैन, हामीले के भन्यौँ भने 3-3 महिनामा तपाईँ समीक्षा मात्रै होइन, यसलाई पुनरावलोकन पनि गर्नुहोस्।
यो मौद्रिक नीतिले ऊर्जा क्षेत्रलाई राहत दिएको छ, अवश्य पनि बेखुसी हुने त कुरै भएन।
हामीले अलि बढी आशा गरेका थियौँ, त्यति हुन सकेन, तर पनि केही न केही समाधान भएको छ। जस्तो रिफाइनेन्सको लिमिट 35 अरब पुर्याइएको छ, 15 अरबबाट। अनि तपाईँले डिभेन्चरलाई सिसिडीमा काउन्ट गर्ने भनेर डिभेन्चर लङ टर्म पुँजी निर्माणमा प्रोत्साहन गरेको छ। अनि दोस्रो भारूमा लगायत डलरमा ल्याउने उसलाई चाहिँ हेजिङ गर्ने व्यवस्था गरिदिने भनेको छ। यो सबै कुराले के भने पुँजीको निर्माण र पुँजीको डाइरेक्ट एफडिआई लगायत आन्तरिक पुँजी निर्माणमा सहयोग गर्छ, जसले लगानी योग्य रकमलाई सहज बनाउँछ र अल्टिमेटली त्यसले गर्ने भनेको ब्याज दरको चापमा कम गर्ने हो र कर्जाको ब्याजै यो कुरामा मोनिटरी पोलिसी अगाडि बढायो हुनाले सकारात्मक रूपमा लिन्छ।
यसरी ब्याङ्क तथा वित्तीय विभिन्न व्यवसायी आर्थिक क्षेत्रमा चासो लिनेका लागि स्थिर सरकारले बजेटलाई आधार बनाएर राष्ट्र ब्याङ्क मार्फत ल्याएको मौद्रिक नीति तथा कार्यक्रमले सरकारले अघि सारेको समृद्ध नेपालको अभियानलाई साथ दिन सक्नेछ। क्यामेरा पर्सन निश्चल प्रजापतिका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
Hot News Express.
विद्यालय शिक्षाबाट कोही नछुटुन् भनेर सरकारले भर्ना अभियान सञ्चालन गर्यो। यद्यपि भर्ना अभियानले सबै बालबालिकालाई प्रभाव पार्न सकेको छैन। चितवनको रत्ननगर नगरपालिका भित्रै रहेको एक बस्तीका 44 जना बालबालिका अझै विद्यालयको पहुँचमा पुग्न सकेका छैनन्।
Hot News Express.
चितवनको रत्ननगर नगरपालिकामा रहेको सुकुम्बासी बस्तीका 44 जना बालबालिका अझै विद्यालय जानबाट वञ्चित छन्। रत्ननगर नगरपालिका क्षेत्रभित्र तथ्याङ्क सङ्कलन गर्दा अझै पनि 44 जना विद्यालय जाने उमेर समूहका बालबालिका विद्यालयको पहुँच बाहिर रहेको सार्वजनिक भएको हो। लुमन्ती आवासको लागि सहयोग समूह र रत्ननगर समृद्धि बाल क्लबले गरेको बेसलाइन सर्वेक्षणले यस्तो तथ्याङ्क देखाएको हो। परिवारको आर्थिक अवस्था कमजोर, अभिभावकमा शिक्षा सम्बन्धी चेतनाको कमी, साथै बालबालिकाहरू अशक्त भएकाले विद्यालयबाट वञ्चित हुनु परेको लुमन्ती आवासका लागि सहयोग समूह रत्ननगरका कार्यक्षेत्र संयोजक सिंहबहादुर लामाले बताए।
यो तथ्याङ्क सङ्कलन गर्ने क्रममा चाहिँ 44 जना बालबालिकाहरू चाहिँ अझै पनि विभिन्न कारणहरूले गर्दाखेरि चाहिँ विद्यालय जान नसकिरहेको अवस्था चाहिँ हामीले देख्यौँ। जसमा चाहिँ अब हामीले केलाएर हेर्नु पर्दाखेरि चाहिँ आर्थिक अवस्थाको कारण चाहिँ मुख्य रूपमा देखियो भनेदेखि चाहिँ उमेर बढी भएको कारणले गर्दाखेरि पनि विद्यालयमा चाहिँ बालबालिकाहरू नगएको देखियो। र त्यसै गरी धेरै जसो कुराहरूमा चाहिँ अभिभावकहरूको चासो, जस्तै अभिभावकहरू बिहान चाँडै काममा जाने अनि त्यसपछि बेलुका चाहिँ ढिलो फर्कने, जसले गर्दाखेरि चाहिँ बालबालिकाहरूप्रति उहाँहरूको चासो हुन नपाएको कारणले गर्दाखेरि, उहाँहरूलाई रेखदेख गर्न नपाएको कारणले गर्दाखेरि बालबालिकाहरू आफै घरायसी काममा चाहिँ खटिनुपर्ने कारणले गर्दाखेरि बालबालिकाहरूलाई चाहिँ विद्यालय चाहिँ नगएको अवस्था चाहिँ हामीले एकदम देख्यौँ।
विद्यालय नगएका 44 जना मध्ये 22 जनाको आर्थिक अवस्था कमजोर, 12 जनाको इच्छाशक्ति अभाव, विद्यालय जाने उमेर नाघेका 5 जना, अशक्त 3 जना र अभिभावकले चासो नलिएका 2 जना बालबालिका छन्। रत्ननगर नगरपालिकाका मेयर नारायण वनले विद्यालय बाहिर रहेका सुकुम्बासी समुदायका बालबालिकालाई एक हप्ताभित्र विद्यालयमा भर्ना गराउने प्रतिबद्धता जनाएका छन्। पैसा नभएकै कारण विद्यालय जान नपाएका बालबालिकालाई नगरपालिकाले जस्तो सुकै सहयोग गरेर भए पनि विद्यालय ल्याउने उनको दावी छ।
ती बालबालिकालाई हामी कुनै पनि हालतमा त शिक्षामा त ल्याउँछौँ नै, स्कुलमा ल्याउँछौँ नै। तर यति हुँदाहुँदै अब हामी एक खालको अभियान सुरु गर्छौँ। अघि हामी अध्यक्षज्यूसँग चाहिँ कुराकानी गरिसकेका छौँ कि यो मानेमा चाहिँ हामी के अवस्था हुन्छ नि त्यो घरको, ती 44जना बालबालिका जसको घर कस्तो अवस्थामा छ हामी हेर्छौँ र साँच्चीकै गरिबी, साँच्चीकै आर्थिक हिसाबले साँच्चीकै अप्ठ्यारो हो भने हामी तिनीहरूका निम्ति एउटा उपाय चाहिँ सोच्नुपर्छ भन्ने लाग्छ।
रत्ननगर नगरपालिकामा वार्षिक 20 करोड रुपैयाँ शिक्षाको लागि खर्च हुँदै आएको छ। 21वटा सुकुम्बासी बस्तीमा विद्यालय जाने उमेर समूहका 919 बालबालिका रहेकोमा 875 जना बालबालिका विद्यालय जाने गरेका छन्। सरकार एवं स्थानीय तहले विद्यालय भर्ना कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गरेको दावी गरिरहँदा यस तथ्याङ्कले शैक्षिक भर्ना अभियान अझै सशक्त बनाउन आवश्यक देखिन्छ।
नेपाल सरकारले देशव्यापी रूपमा विद्यार्थी भर्ना अभियान सञ्चालन गरिरहेको छ। सोही अनुरूप चितवनको रत्ननगर नगरपालिकामा पनि विद्यार्थी भर्ना अभियान चलिरहेको छ। विद्यार्थी भर्ना अभियान चलिरहे तापनि रत्ननगरका केही समुदायका विद्यार्थीहरू अहिले पनि विद्यालयमा जान सकेका छैनन्। उनीहरू विशेष गरेर आर्थिक अभावले गर्दाखेरि विद्यालय बाहिर रहिरहेको तथ्याङ्कले देखाइरहेको छ। रत्ननगर नगरपालिकामा वार्षिक रूपमा 20 करोड भन्दा बढी रकम विद्यालय क्षेत्र, शिक्षा क्षेत्रमा लगानी भइरहेको देखिए तापनि अझै पनि विद्यार्थीहरू विद्यालय बाहिर रहनु दुःखको कुरा हो। यस विषयमा स्थानीय जनप्रतिनिधि, त्यस्तै गरी नगरपालिका र विद्यालयले बेलैमा ध्यान दिनु जरुरी छ। ABC reporter Vikas Paudel, Chitwan.
Hot News Express.
2072 को विनाशकारी भूकम्पले काठमाडौँका अधिकांश संरचना क्षतिग्रस्त भयो। स्वयम्भू परिसर पनि त्यसबाट जोगिन सकेन। पुनर्निर्माण सुस्त गतिमा भए पनि यहाँको प्रतापपुर र अनन्तपुर मन्दिरको पुनर्निर्माण लगभग सम्पन्न भएको छ।
Hot News Express.
विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भू परिसरमा रहेका प्रतापपुर र अनन्तपुर मन्दिर मल्लकालीन धरोहर हो। मल्लकालीन राजा प्रताप मल्लले निर्माण गरेकाले यो मन्दिरको नामाकरण प्रतापपुर भएको हो भने प्रताप राजाकी पत्नी अनन्तप्रियाको नामबाट अनन्तपुरको नाम राखिएको हो। शिखर शैलीमा निर्मित यी मन्दिर स्वयम्भू स्तूपाको दायाँ र बायाँ अवस्थित रहेका छन्। मल्लकालीन वस्तु सभ्यताको प्रतीक यी मन्दिर 2072 सालको भूकम्पले क्षतिग्रस्त भएकोमा पुरातत्व विभागको संयोजकत्वमा पुनर्निर्माण सम्पन्न हुने क्रममा छ। प्रतापपुरको पुनर्निर्माण धर्म एस र गंगा सिमको जोइन्ट भेन्चरमा भइरहेको छ। 1 करोड 49 लाखमा प्रतापपुरको र 1 करोड 95 लाखको लागतमा अनन्तपुरको निर्माण पचली भैरव र धर्म ग्रुपको जोइन्ट भेन्चरमा सम्पन्न भइसकेको पुरातत्व विभागका प्रवक्ता राम कुँवरले बताएका छन्।
2 वर्षको कार्यक्रममा अनन्तपुर सम्पन्न भइसकेको छ। प्रतापपुर पनि अब लगभग सम्पन्न अवस्थामा छ। सिद्धिनु पर्ने चैतमा थियो, त्यसको चाहिँ 3 महिना थपिएको छ। अब यो सिद्धिन्छ अब अहिले।
स्वयम्भू क्षेत्रका क्षतिग्रस्त अधिकांश संरचना स्वयम्भू व्यवस्थापन तथा संरक्षण महासमितिले गरिसकेको छ। तर ऐतिहासिक महत्व बोकेकोले प्रतापपुर र अनन्तपुर मन्दिरको भने पुनर्निर्माण पुरातत्व विभागको अधीनमा भएको स्वयम्भू व्यवस्थापन तथा संरक्षण महासमितिका महासचिव महेन्द्र रत्न बज्राचार्यले बताएका छन्। प्रतापपुर र अनन्तपुर मन्दिरको पुनर्निर्माण सम्पन्न भएसँगै स्वयम्भूको पुनर्निर्माणको काम 95% सम्पन्न हुने उनले बताए।
दुईटा मन्दिर चाहिँ अहिले के पुरातत्व विभागको अधीनमा र उहाँको सुपरभिजनमा त्यो बनाउँदैछ। बनाउने लगभग चाहिँ अनन्तपुर त सकिहाले, त्यो प्रतापपुर चाहिँ अलिकति के काम मात्रै भनौँ 10% मात्रै बाँकी छ।
ऐतिहासिक प्रतापपुर र अनन्तपुर मन्दिरले स्तूपालाई कलात्मक रूपमा फ्रेम गरेको छ। यसको पुनर्निर्माणले पर्यटकीय स्वयम्भू क्षेत्रको प्रवर्धन गर्दै ऐतिहासिक धरोहरको संरक्षण गरेको छ। स्वयम्भू क्षेत्रले धार्मिक र पर्यटकीय महत्व बोकेको छ। 2072 सालको भूकम्पमा क्षतिग्रस्त भएको यस स्थानमा अब भने पुनर्निर्माणको काम सम्पन्न हुने देख्न सकिन्छ। क्यामेरा पर्सन निश्चल प्रजापतिका साथमा ABC reporter Subina Acharya, Kathmandu.
Hot News Express.
अब पालो ट्विट अफ the डेको। समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रियालाई हामी ट्विट अफ the डेमा प्रसारण गर्ने गर्छौँ। आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताले व्यक्त गरेका विचार र प्रतिक्रिया समेटिएका छन्। सरकारप्रति इङ्गित गर्दै जीवन थापा लेख्छन्, सरकार चलाउन खोज्नेले सरकार बनाएर मात्र हुँदैन, सबैले आशा राखेका सपना पनि साकार बनाउनेतिर नजर जाओस्। सरकारले चुरोट कारखाना चलाउने निर्णयप्रति माधव भारतीको ट्विट यस्तो छ, केही व्यक्तिलाई जागिर दिन सकिन्छ भनेर चुरोट कारखाना सञ्चालनमा ल्याउन खोज्नु राम्रो होइन। बरु चिनी, कपडा, धागो, रबर, जुट, जडीबुटी, औषधि, सिमेन्ट, कृषि औजार लगायतका उद्योगहरू खोल्न पहल गर सरकार। प्रधानमन्त्रीको टिप्पणीप्रति रामराज शर्माको ट्विट यस्तो छ, हेलो सरकार, प्रधानमन्त्रीले हचुवामा नबोल्नको लागि चलानी काट्न मिल्दैन होला? माघसम्ममा पानी जहाज, 2 वर्षमा रेल, तुइनको ठाउँमा केबल कार, अलि बढी नै भयो के? ट्विटवालमा अरुण उप्रेतीको पोस्ट यस्तो छ, व्यापारीले लगानी गर्यो, डुब्न भएन भन्दै एमबिबिएसको फी 40 लाख तोक्ने सरकार, 40 लाख तिरेर पढेकालाई चाहिँ 30,000 तलब दिन्छ। लगानी त विद्यार्थीको पनि हो, तर सरकारलाई माया व्यापारीको मात्रै छ। र काठमाडौँमा दिउँसो ट्रिपर चलाउन नदिने सरकारको निर्णयप्रति ध्रुव लम्सालले लेखेका छन्, राति 8 बजेदेखि बिहान 5 बजेसम्म मोटरसाइकल चलाउनेहरूले विशेष सावधानी अपनाउनुहोला, किनकि ठेकेदार सापहरूको यान्त्रिक यमराज ट्रिपर अबदेखि 8 बजेपछि सहरमा बुर्कुसी मार्दैछ। मान्छे मार्ने ट्रिपरलाई कारवाही गर्नभन्दा समय तोकेरै क्रूर चालक जोगाउँदैछ सरकार। विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। गाउँ, सहर र दुनियाँ ब्युँझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।